आगामी फागुन 21 गते तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगमा नयाँ दल दर्ता गर्नेहरूको भिडभाड देखिएको छ। दल दर्ता प्रक्रिया सुरु भएसँगै कार्तिक 28 गतेसम्मको विवरण हेर्ने हो भने अहिलेसम्म 126वटा राजनीतिक दल आयोगमा दर्ता भइसकेका छन्। पहिलेको तुलनामा फाटाफुट्टा मात्रै दल दर्ता हुने गरेको भए तापनि वर्तमान सरकारले गराउन लागेको चुनावमा भने दल दर्ता गर्नेहरूको भिड नै देखिएको छ। हालसम्म 126वटा राजनीतिक दलहरूले आधिकारिकता पाउने टुङ्गो लागिसकेको छ भने यो संख्या अझै बढ्ने निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईको भनाइ छ।
दल दर्ता गर्ने काममा चाहिँ आयोगले आवश्यक जनशक्ति खटाएको छ। दलहरूको तर्फबाट पनि आवश्यक पर्ने कागजातहरू पेश गर्ने र शनाखतको लागि उपस्थित हुने कामहरू भइरहेछ। यो केन्द्रीय कमिटीका पदाधिकारीहरू आयोगमै आएर सम्बन्धित दलको केन्द्रीय समिति अथवा के छ उहाँहरूको विधानमा त्यो अनुसारको हायर लेभलको कमिटीको चाहिँ आयोगमै आएर शनाखत गर्नुपर्ने हुन्छ। त्योभन्दा अरू चाहिँ जुन समर्थकहरू हुनुहुन्छ उहाँहरूले जिल्ला जिल्लामा पनि शनाखत गर्न पाउने भएको हिसाबले यहाँ निर्वाचन आयोगमा र जिल्लाहरूमा शनाखतको काम पनि चलिरहेको छ। आयोगले चाहिँ अहोरात्र काम गरिरहेछ।
यसैगरी दर्ता प्रक्रियामा रहेका दलहरूमा पुष्पकमल दाहाल संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टी, योगेन्द्र मण्डलको राष्ट्रिय ऊर्जाशील पार्टी, नेत्र विक्रम चन्द विप्लव नेपाल कम्युनिस्ट पार्टी नेपाल र अनुप कुमार उपाध्याय नेतृत्वको उज्यालो नेपाल पार्टी लगायतका दल दर्ता प्रक्रियामै रहेका छन्।
अहिलेसम्म 126 केही दल खारेज भइरहेका पनि छन्। अहिलेसम्म दुईटा दल खारेज भए, एउटा अदालतको आदेशबाट र एउटा उहाँहरूकै आग्रह अनुसार। अहिले कायम भएको दलको सङ्ख्या चाहिँ, दर्ता कायम भएको दलको सङ्ख्या चाहिँ 126 हो। मलाई त्यो सबै त्यसको वर्गीकृत तथ्याङ्क चाहिँ अहिले याद छैन। यहाँले अभिलेख हेरेर त्यसमा चाहिँ कति रहेछ यकिन गर्न सक्नुहुन्छ। मैले समग्रमा भने खासमा यो निर्वाचन घोषणा हुनुभन्दा अगाडि 122वटा दल दर्ता थिए। निर्वाचन घोषणा भएपछि 6वटा दल थपिए, दुईटा दल खारेज भए। त्यसपछि समग्रमा 4 थपिएको मानियो सङ्ख्याका हिसाबले। त्यो हिसाबले 126वटा दल अहिले कायम छन्।
यो सँगै 32वटा दल दर्ताको प्रक्रियामा रहेको र 23वटा दल भने जेनजी आन्दोलनपछि दर्ता प्रक्रियामा आएको आयोगको भनाइ छ। दल दर्ताको समय कार्तिक 30 गतेसम्मको लागि तोकिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सुरज ढकालको साथमा ध्रुव रिजाल, काठमाडौँ।